दुम्लिङको खोल्सामा पुल बन्दैछ, त्यो पनि स्टन्टबाजी हुँदैछ अरे। यो हर्क साम्पाङको सबै राजनीति चाल हो भनेर भन्दैछन्। के ती भन्नेहरूले, ती लेख्नेहरूले यो ठाउँमा आएर प्रत्यक्ष रिपोर्टिङ गरेको छ? आएर त हेर्नुहोस्, यो साँच्चै खोल्सा हो कि खोला हो कि यो नाला हो कि नदी हो कि अनि न थाहा हुन्छ। दर्शकवृन्द, धेरै भ्रामक समाचारहरू छापिरहेको छ, देखिरहेको छ, लेखिरहेको छ। फेसबुक हातमा छ भन्दैमा, मोबाइल हातमा छ भन्दैमा जे पायो त्यही लेख्न कानुनले त्यसलाई मान्य दिँदैन। त्यो कानुनले वर्जित गरेका छन्। जुन कुरा दुम्लिङवासीहरूले सदियौँ कालदेखि भोगिरहेका छन् कि यहाँका बालबच्चाहरू स्कुल जान नपाएर, यहाँका किसानहरू, यहाँका मजदुरहरू, श्रमिकहरू खोला तर्न नपाएर, नसकेर आफ्नो बेरोजगारी, आफ्नो ज्यान गुमाउनु परेको छ। यस्तो दुःखद यो एउटा ठाउँमा मजाक हुन्छ, मजाक भइरहेको छ कि के भइरहेको छ, म बुझ्न चाहन्छु। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, कोषाध्यक्ष पनि हुनुहुन्छ, एकदमै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने अग्र श्रमदाता अग्रज सबिता राई, जो यहाँ आज अहोरात्र खटिरहनु भएको छ। सबिताजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ आएको यहाँ कति दिन भयो?
म 23 गते आएको हो। घर छोडेको चाहिँ म 19 गते भनेपछि भइसक्यो, 19-20 दिनै भइसकेछ।
तपाईँ कहाँ सूर्य उदाउने ठाउँबाट आउनुभयो, आज यहाँ पश्चिम यानि अस्ताउने ठाउँमा लगभग 1200 किलोमिटर टाढा आउनुभयो।
ठाउँमा।
सोच्नु भएको छ जिन्दगीमा?
सोचेको त थिएन होइन, सोचेको चाहिँ थिइनँ, तर म योभन्दा अघिल्लो साल चाहिँ म घुम्ने, भ्रमण गर्ने तरिकाले चाहिँ म 14 दिन यो 7 नम्बर प्रदेश चाहिँ घुमेर गएको छु। 9वटा जिल्लामा एउटा जिल्ला बाजुरा चाहिँ छुटेको छ मेरो। त्यतिखेर चाहिँ
मतलब तपाईँ पहिला दार्चुला आइसक्नु भएको?
आइसकेको।
यो ठाउँमा नि आइसक्नु भएको?
यो ठाउँमा त आएको छैन। यो त हामीले सुनेकै थिएनौँ। यो चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूको कारणले गर्दाखेरि यो ठाउँ चिनिएको हो भन्न चाहन्छु म ठोकाको साथ। र के कसरी भन्नुहुन्छ भने चाहिँ अब चुनाव अगाडि चाहिँ अब ट्विनबाट झुन्डिएको नानीहरू देखेर उहाँको मन त कमालो छ नि त होइन। म चाहिँ यो ठाउँमा भोटको लागि होइन, यो नानीहरूको लागि, यो बस्तीको लागि, यहाँको जनताको दुःखमा साथ दिन चाहिँ म एउटा झुलुङ्गे पुल लगाउँछु भनेर चाहिँ उहाँले बाचा गर्नुभएको थियो। त्यो बाचा आज पुरा हुँदैछ होइन। हामीले 24 गते शिलान्यास उहाँ नै आएर गर्नुभयो र 24 गतेदेखि लगातार हामीले नयाँ वर्षको दिन मात्रै हामीले यहाँ काम गरेनौँ, त्यहाँदेखि लगातार हाम्रो काम भइरहेको छ। हुँदाहुँदै हाम्रो धरान पूर्वबाट विभिन्न ठाउँबाट यति धेरै श्रमदाता आउनुभयो कि होइन, 83, 82, 83 जना आउनुभयो। आज चाहिँ यो साँच्चै नै पूर्वबाट उदाएको यो श्रम दानको अभियान पश्चिममा पनि होइन एक प्रकारको छायो नि त, होइन?
छाइरहेको छ।
छाइराखेको छ। श्रमदान भनेको के हो भन्ने कुरो चाहिँ अब नेपाली जनताहरूले बुझ्दै आएका छन् होइन। पहिला पहिला पनि हाम्रो बाजेहरूले चाहिँ अब यो दसैँ तिहारको बेलामा चाहिँ बाटोहरू सामूहिक श्रमदानद्वारा गर्नुहुन्थ्यो। त्यो चलनहरू हराउँदै हराउँदै आएको थियो, तर मेयर हर्क साम्पाङ सरले चाहिँ त्यसलाई चाहिँ स्थापित गरेर होइन, यसलाई चाहिँ अभियानकै रूपमा चाहिँ लगेर चाहिँ देश, विकास गरिराख्नु भएको छ।
संस्कृतिकै रूपमा विकास गरिरहनु भएको छ।
यसलाई चाहिँ संस्कार संस्कृतिको रूपमा चाहिँ यसलाई चाहिँ निरन्तर दिनुपर्छ र देश चाहिँ छिटो र छरितो, छिटो विकास हुन्छ भन्ने पनि लागेको छ मलाई चाहिँ।
अनि जस्तो तपाईँ आज यहाँको ठ्याक्कै छिलिङजी अलिक यहाँ आउनु त, छिलिङजी यहाँ क्यामेरा गर्नु न, बाहिर फ्रेम बाहिर जान सक्छ क्या माथिल्लो। त्यो कति मिनट भयो? ए ल, त्यो याद गर्नुपर्छ। त्यहीँ बस्नु क्या, फ्रेम बाहिर जान्छ, दिन नसर्नु ल।
हुन्छ।
र अब तपाईँ आज कति दिन भयो ठ्याक्कै तपाईँ यहाँनिर, फेरि प्रश्न दोहोरियो होला।
हजुर।
तपाईँ यहाँ ठ्याक्कै आज कति दिन भयो यहाँ तपाईँ?
19 दिन भयो, 19।
19 दिन भइसक्यो।
भइसक्यो।
19 दिन भने त निकै लामो भयो।
धेरै, म त यहाँको बासिन्दा नै भइसकेँ।
है?
हजुर।
तपाईँलाई कस्तो लाग्यो यहाँको चाहिँ समुदाय, यहाँको खानपान, यहाँको बसोबास, जीवनशैली देख्दा? यहाँको जनताहरूको जीवनशैली त निकै पीडादायी देखियो, लागिरहेको छ हामीलाई त। म आएको आज 3 दिन भयो।
हजुर, धेरै कठिन, धेरै कठिन छ होइन। अब यहाँ महाकाली तरेर पारि इन्डियाको बाटो हुँदै सामान ल्याउनलाई पनि धेरै कठिन रहेछ। म अस्तिको दिन तल खलङ्गा झरेको थिएँ ब्याङ्कको काम परेर। त्यहाँ माथि त चढिसकेपछि यस्तो ठाउँ छ कि भाइ, यस्तो ठाउँ छ, त्यो तल झऱ्यो भने एकैचोटि महाकालीमा के लास नै भेटिने खालको त्यस्तो क्या, त्यो त्यस्तो ठाउँ सम्भावना पनि छैन नि।
है लास भेटिने सम्भावना छैन,
अब पानी यता भयो भने चाहिँ भेटिन्छ, अब खोलामा गयो भने चाहिँ भेटिँदैन रहेछ। त्यस्तो ठाउँबाट म पार भएर गएँ, त्यहाँ माथि पुगिसकेपछि मेरो खुट्टा थरर कामेर म त्यहाँ रुको पनि छु क्या।
तपाईँ आज 19 दिनमा तपाईँले 19 वर्षमा नभएको दुःख पीडा भोग्नुभयो।
दुःख पायो।
यहाँको समुदायले, यहाँको जनताले कति पीडा भएका छन् तर होइन, कति भएका होलान्?
हजुर। अनि हजुर, अनि त्यहाँदेखि चाहिँ अब हाम्रो चाहिँ हप्तामा तिन दिन चाहिँ मासु दिने भन्ने छ नि त। अनि हामीले चाहिँ पारीदेखि मगाउँदाखेरि ती भाइहरूले चाहिँ झार्दै थियो क्या होइन, कसरी झारो होला म कल्पना गर्छु। अनि यहाँ चाहिँ हाम्रो सामानहरूभन्दा धनी खर्च धेरै हुनुको कारण चाहिँ त्यो पनि रहेछ कि उनीहरूले चाहिँ ज्यानको बाजी राखेर हामीलाई उनीहरूले चाहिँ अब हामीले ज्यालादारीमै काम लगाए पनि खुवाइराखेको छ नि त ल्याएर हामीलाई होइन।
हो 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 हो।
त्यस्तो दुःख कष्ट रहेछ यहाँ। अनि यहाँको जनताहरूको भनाइअनुसार यहाँको नालीबाली लगाएर वर्ष दिन पनि खानु पुग्दैन रहेछ, उहाँहरूले किन्नै पर्ने रहेछ। यहाँ विशेष गरेर चाहिँ उहाँहरू चाहिँ यासा गुम्बा टिप्नु जाने होइन, अनि यासा भेट्यो भने अब बेच्ने, भेटेन भने त्यतिकै फर्किने होइन। 2 महिना 3 महिना लगाएर चाहिँ उहाँहरूले चाहिँ यासा सङ्कलन गरेर ल्याएर बेच्ने, अनि त्यसैले चाहिँ किनेर खाने, अनि वर्ष दिन पुऱ्याउने रहेछ, पुऱ्याउने।
पुर्याउने। तर यासक गुम्बा ट्विन्स तर्दा त धेरैको ज्यान गइसक्यो, दर्जनौको।
हजुर हो, धेरैको, हजुर धेरै
तर यासक गुम्बा टिप्दा पनि त कति हिउँ पातले पुरिएर त्यहाँ गङ्ग्रिएर मान्छेहरू मर्छन् भन्ने कुरा पनि छ नि त।
मर्छन् होइन, मर्दो रहेछ। अस्ति हामी एकजना बिरामीलाई चाहिँ तलसम्म पुऱ्याउनु गयौँ होइन, स्ट्रेचरमा बोकेर गयौँ। त्यहाँदेखि फर्किँदाखेरि एउटा घरमा पानी खानु पसेको थियौँ, त्यहाँ नानीको सानो फोटो थियो कि 11 वर्षको नानीको फोटो थियो। अनि त्यो नानी चाहिँ के भएर खसेको भन्दाखेरि यासा टिप्नु जाँदाखेरि हिउँमा पुरिएर मरेको भन्दै थियो।
है
त्यसरी धेरैजनाले ज्यान गुमाउँदो रहेछ। एकदम कहाली लाग्दो ठाउँ छ, तर यो ठाउँ चाहिँ बस्नको लागि चाहिँ एकदम राम्रो छ होइन, तर सुविधाहरू चाहिँ खासै नभएको, जिरो।
जिरो जिरो छ
अब फोन पनि अस्ति हामी आउँदाखेरि त घाम लाग्दा मात्रै फोन आउने होइन, नेट टिप्ने, अनि घाम अस्ताएपछि नेट पनि जाने, त्यो सम्म थियो होइन।
है। त्यो पनि 1 घन्टा पर फोजी डाँडा।
त्यो त नेट चलाउनुको लागि हो होइन। त्यो फोजी डाँडा चाहिँ 40 मिनट हिँडेर चाहिँ त्यहाँनिर चाहिँ अलिअलि टिप्दो रहेछ। त्यो पनि धेरै बसेर 2-3 घन्टा बसेर हाम्रो पत्रकार भाइहरूलाई पनि धेरै कठिन भयो। त्यसरी दुःख गरेर उहाँहरूले पनि नेपालभरिका जनतालाई चाहिँ होइन यहाँ के हुँदै रहेछ भन्ने कुराहरू चाहिँ समाचारहरू चाहिँ पोस्ट गर्नुभएको छ क्या दुःख गरेर। अनि कहिले चाहिँ राति 10-11 बजी पनि सम्म पनि बस्नु भएको छ होइन, त्यो भिडियो अपलोड नभएपछि। र यति धेरै दुःख छ, यति धेरै दुःख छ, पीडा छ।
पीडा छ
र स्थानीयहरूले चाहिँ बिजुली चाहिँ यही खोलाको पानीले चाहिँ होइन रातभरि चाहिँ खोलाको बिजुली निकाल्नु भएको रहेछ। र अहिले चाहिँ अब केन्द्रको बत्ती पनि आउँदै रहेछ। र अहिले हाम्रो माननीयज्यू आइसकेपछि अनि हामीले चाहिँ यहाँनिर नेटको समस्याहरू भनेर बार बार भिडियो हालिसकेपछि चाहिँ अब 10-15 दिनमा चाहिँ अब एनटिसीको टावर लगाउने भन्ने कुरा मात्रै छ।
भन्ने कुरा भयो। भनेपछि हर्क साम्पाङको प्रभाव अब यहाँ पर्न थाल्यो।
हजुर, पर्न थालेको छ।
तर एउटा कुरा हुनुहोस्, तपाईँहरूलाई आरोप छ तपाईँहरूले एउटा सानो खोल्सीमा, सानो एउटा खोल्सीमा तपाईँहरूले पुल बनाएर भन्ने आरोप छ, त्यो हो कि होइन?
हजुर
सत्य कुरा भन्नुहोस्।
होइन होइन, यो खोल्ची हो भने त यत्रो पानी हुँदैन थियो नि त होइन। खोल्चामा त पानी नै हुँदैन के अहिले त। जब असर साउन भदौ लाग्छ, पानी पर्नु थाल्छ, अनि मात्रै पानी बग्ने हो नि त।
जसले
तर सुन्नुहोस् है, यो बर्खाको बेला असर साउनमा यहाँ पनि पानी बग्दो रहेछ, यहाँसम्म आउँदो रहेछ भेलबारी, यो एरियामा पनि आउँछ अरे। अनि उताको मान्छे यता गएको छ भने अब बाढी आयो भने त्यही गाउँमा बस्ने होइन, यताको मान्छे यता आएको छ भने यो तर्नु नसकेर उतै बस्ने होइन।
भनेपछि वारीको वारी नै बास, पारीको पारी नै बस।
वारीको वारी पारीको पारीकै बास हुने। अनि यहाँ चाहिँ हजुर हजुर त्यो हुन्छ।
घर कहाँ छ, बालबच्चा कहाँ छ
अनि यहाँ चाहिँ नगरपालिकाले वर्षमा एउटा काठे पुल लगाइदिनु हुँदो रहेछ, त्यो पनि सबै बगाएर लाने होइन। अनि फेरि 50-60 हजार आउने वर्षैपछि, अनि फेरि यहाँ काठको यहाँ पुल देख्नुभयो होला तपाईँले होइन।
है? ए भनेपछि त सजिलो रहेछ नि त।
अनि फेरि त्यो बगाउँछ, फेरि गर्ने, त्यस्तो खालको रहेछ। यहाँभन्दा तल छ फेरि एउटा पुल, यो चाहिँ 100 मिटरमा लायो भन्ने एउटा समाचार पनि आएको थियो होइन।
त्यो पनि स्पष्ट गरिदिनुहोस्।
हजुर, त्यो चाहिँ तलको गाउँलाई हुँदो रहेछ होइन, तर यहाँ माथिको गाउँको स्कुले नानीहरूको लागि, यहाँको जनताको लागि चाहिँ लगभग हामीलाई चाहिँ 1 घन्टाकै लाग्यो।
कति घन्टाको बाटो अन्तर छ त्यहाँ तल र माथि? 1 घन्टाको बाटो अन्तर भनेको सानो कुरा हो। स्कुल जानु पर्यो भने बच्चाहरूको हालत के हुन्छ?
यहाँदेखि तल जानु पर्यो होइन, तलदेखि फेरि स्कुल आउनु उकालो आउनु पर्यो, त्यसो गर्नु पर्यो। तर अनि यहाँ चाहिँ एकदम सही ठाउँमा लगाउनु भएको छ होइन। अब यो फेसबुकबाट त्यो कोठामा बसेर होइन समाचार हेरेको भरमा चाहिँ हुँदैन, यहीँ आउनुपर्छ त्यस्तो मान्छेहरू चाहिँ, विरोध गर्ने मान्छे।